आज पारिमको लास्ट डे हो चितवनमा।
एक वर्षपछि हो कि 6 महिनापछि भेट्नु थाहा छैन है।
Not in intention of making vlog, we went for a Sauraha drive and a dinner at the night. त्यस्तो केही पनि प्लान थिएन भ्लग बनाउनको लागि, त्यस्तो केही पनि रिजन थिएन बाहिर निस्कन र घुम्नको लागि। बट हाम्रो हजुरआमाको स्पेसल बिदाईको लागि एउटा सानो मेमोरी क्रिएट गर्नको लागि हामी बाहिर गयौँ, थोरै सुट गऱ्यौँ, थोरै भ्लग गऱ्यौँ, हजुरआमासँग टाइम स्पेन्ड गऱ्यौँ। Because पारिमको पुसको 13 गते अस्ट्रेलियाको लागि फ्लाइट थियो र यो भ्लग भइन्जेलसम्म त पारिम अहिले अस्ट्रेलियामा रमाइलो गर्दै हुनुहुन्छ होला। सो मैले एउटा सानो मेमोरी क्रिएट होस् भनेर मैले भ्लग गरेको छु। I hope हजुरलाई मेरो भ्लग राम्रो लाग्छ होला। So let's get started. So हामी जान लागेको सौरा। आज पारिमको चितवनमा लास्ट डे। पारिमको 13 गते फ्लाइट चाहिँ यहाँ हुनुहुन्छ नि। हाम्रो पारिम हाम्रो भ्लगमा चाहिँ आइरहने हाम्रो मेरो हजुरआमा फेयरवेल टाइप दिन लागेको हामीले। होपफुली तिजमा आउनु भन्नुभएको छ। अब तिजतिर होपफुली कोभिड भएन भने तिजतिर पनि आउनुहुन्छ विथ अल फ्यामिली अस्ट्रेलियातिरको। सो या अब हामी जान लागेको सौरातिर। सो अहिले हामी भर्खर कोको कोला फ्याक्ट्रीवाला क्रस गऱ्यौँ। सौरा पुगिन्छ होला अब 5 मेबी 10-15 मिनट्समा। And sorry for the low light आजको लागि, किनकि मैले फोनले भ्लग गराएको छु। कस्तो लागिरहेछ पारीमा हजुरलाई आज यहाँ?
आज रमाइलो लाग्छ बाबु, असाध्यै रमाइलो लाग्छ नाति नातिनीसित। अब एक वर्षपछि हो कि 6 महिनापछि भेट्नु थाहा छैन है। कोभिडले रोकेन भने बाबु अब आइन्छ, रोक्यो भने त अब 3 वर्षको भिजा छ होइन। अब 3 वर्षको भिजामा अब जति बसी पनि पाइन्छ के अरे, रोकेन भने आउने हो छिटै।
सो फाइनली हामी आएको छौँ अहिले सौरा। अब यहाँबाट 1-2 किलोमिटर पछि पुगिन्छ। सुन्नु, are excited?
Yes.
मेरो भाइ एक्साइटेड छ यहाँ चाहिँ। ल ल आउन नपाउँदै जाम हुन थालिसकेको छ यहाँ होइन, पुरै गाडीहरूको धुलो छ अहिले। हेर्नु होइन, बाटो पुरै अन्डर कन्स्ट्रक्सन रहेछ है। यस्तो कडा धुलो छ यहाँ हेर्नु, आम्मा। हात्ती चोक, हात्ती चोक। फाइनली हामी सौराको गलीमा आइसकेको छौँ। हेर्नु सक्नुहुन्छ यो झिलिमिली देख्ने बित्तिकै त्यही त सुन, यस्तो गली देख्ने बित्तिकै हामी गेस गर्न सक्छौँ कि सौरा आयौँ भनेर।
रमाइलो हुन्छ क्या।
फाइनली हामी पुग्यौँ सौरा। मम्मीहरू चाहिँ गाडीमा हुनुहुन्छ चिसो भएर, अनि हामी चाहिँ दिदीमा एकछिन बाहिरको भ्यूहरू हेर्न आएको होइन। तर किन यसपालिको क्रिसमस लास्ट चाहिँ कम मान्छे आएको जस्तो लागिरहेको थियो र। यहाँ पहिला माथि पुरै प्याक हुन्थ्यो पहिला पहिला, अहिले त पुरै खाली जस्तो लाग्यो।
पहिला क्रिसमसमा खानेकुरा नपाएर हामी भौतारेको मैले कहिले बिर्सिनँ।
त्यो त अहिले खाली खाली जस्तो लाग्यो मलाई त यार। सो we are vibing Christmas दिन सौरामा, तर मान्छे कम जस्तो लागिरहेको छ, but it's okay for us होइन। गरिरहेको छ। जान लागेको अब म भएको ठाउँमा, किनकि त्यस्तो स्पेसल केही पनि लागेन मलाई होइन क्रिसमस दिन होइन। पहिला पहिला कन्सर्ट टाइप हुन्थ्यो, अहिले त्यस्तो केही पनि छैन। हेरौँ, त्यो अङ्कल मलाई चिन्दा चिन्थिनँ, बट के भेरी गुड स्माइल होइन। त्यसै मलाई पनि कस्तो हाँसो हाँसो भइदिरहेको कि इभन ऱ्यान्डम बस्छ भने के, त्यो चाहिँ मलाई अलिक दामी लाग्यो कि, किनकि इम्प्रेसन दामी लाग्छ नि अगाडिबाट क्रस हुन लाग्थ्यो कि त्यो गाडी, अनि कस्तो खतरा स्माइल दिएर गइदिएर। सो हामी जान लाग्यो। यति थियो सौरा मेरी क्रिसमस दिन, त्यस्तो केही पनि लागेन मलाई। अब हामी जान लाग्यो। मिसिङ पानीपुरी। सो अहिले हामी पुगेको छौँ CMT.
Is important.
So finally we reached here होइन, सबैजना आउँदैछन्। फाइनली अब होटल पुगेको छौँ। यो मेरो भाइ हेर्न सक्नुहुन्छ होइन, मेरो ममको दिदीको भाइ। अहिले गाडीमा राम्रो देखाउन पाइनँ। सो यही चाहिँ होइन मेरो दिदी होइसिन्छ यहाँ होइन। पारिमी आज कस्तो लागिरह होला भनिदिनु न त ल।
यो होटल त मैले यस्तो सोचेको पनि थिएन बाबु, भर्खरै बनाउँदै गरेको थियो होइन, बनाउँदै गरेको थियो। मैले त विदेश जस्तो लाग्यो यो होटल त साँच्चै बाबु, नेपाल जस्तो पनि लागेको छैन। मैले जब अस्ट्रेलियामा त खान्थेँ नि त्यस्तो होटल लाग्छ अब।
राम्रो लाग्छ। तिमीलाई कस्तो लाग्यो? वासरुम कस्तो थियो? आज पारिमको लास्ट डे हो चितवनमा, भोलि त जानुहुन्छ है। धेरै साथीहरूलाई मिस गर्नेवाला उनीहरूलाई। त्यो यस्तो छ होटलको होइन, यहाँ इन्ट्रेन्स पछि यहाँ सिटहरू छ बस्ने, सिधै त्यहाँ लाइभ किचन हुन्छ होइन, के के पकेर लाइभ देखिन्छ। अनि यहाँ रिसेप्सन छ, अनि यहाँ एकछिन छ। अनि यो चाहिँ सानो सानो सेक्सनहरू होइन ट्याक्कै यहाँबाट फर the meetings अनि फ्यामिलिजहरूलाई। यस्तो टाइपको क्याबिन छ भित्र यहाँ, एकदम फ्रेसली भाइब छ होइन।
सो म जान लागेको वासरुम यहाँबाट। सो यस्तो टाइपको छ वासरुम होइन, बट मिरर is missing here. बाँकी त सब ठिक छ। वास बेसिन छ। के भयो भगवान्?
रमाइलो लाग्छ।
सुन्नुभएको छ। यहाँ तुफान अङ्कल हुनुहुन्छ। सो अहिले मम्मीहरूले चाहिँ नर्मली स्न्याक्स खाइरहनु भएको छ। मेरो भाइ छ एकदम।
यतिखेर काठमाडौँको भोलि यतिखेर काठमाडौँको भात खाने होला नि, कुन होटलको?
त्यतै तँलाई अब एकैचोटि तिजमा आउने बारेमा। के हो सुन्न?
100जना मान्छेले 100 माला चामल र 100वटा बोका काटेर खाएको कि कसरी भन्नु, एउटा बोका खायो, एउटा पिस खायो।
सो अहिले स्न्याक्स खाएर भइसक्यौँ। अब हामी थोरै होटलको भित्र रुम्सहरू एक्सप्लोर गर्न गइरहेको छौँ। I too excited. अनि एउटा फिनिक्सको वुडन देखिन्छ, तर यो खास गरी मेटलको रहेछ। र यहाँबाट अभियसली ऐना मिसिन्छ, नत्र यस्तो खतरा भाइ आउँछ नि त होइन। अब हामी रुमभित्र हेर्नु लागेको, रुमभित्र कस्तो भनेर I really excited. त्यसलाई बारेमा होला।
एकदम राम्रो, यस्तो राम्रो होटल, विदेशी जस्तै होटल।
अन्त कसम भनेको बाहिर हेर्दा त्यस्तो के लागेन होइन मलाई होइन, but the vibe is damn दामी के।
अमेरिका पनि त।
भित्र सुनेर आउँदैछ अब। Thank you. So this is the room. So my first impression is very good. यहाँ एउटा ऐना रहेछ। सो यहाँबाट बाहिरको भ्यू। सो यहाँबाट होटलको अर्को सेक्सन आउँछ बाबा त्यहाँ। ल त्यो चाहिँ एउटा मेन हल हो। टिभी नेट सिस्टम यस्तो छ इन्टेरियर होइन। यो बेसिकली वालपेपर हो। यहाँ यस्तो छ। यहाँ एउटा दामी ऐना छ। यहाँ फ्रिजर छ एउटा। यो कबोर्डहरू, यस्तो toilet and bathroom, wash basin छ, मिरर भयो, हेयर ड्रायर भयो, टावेल भयो, अनि यहाँ दुइटा टावेलहरू, यहाँ सावर भयो, टोइलेट भयो। एकदम जिप्सनको नि स्टाइल दामी छ होइन। प्लाईमा ट्याक्कै लाइटवाला। Good. Thank you uncle. So हामी जान लाग्यो यहाँबाट। त्यो डिलक्स रुम, यो चाहिँ स्विट रुम होइन। सो हामी यहाँबाट बाहिर जान लाग्यो। सो माथिबाटै होटल रुमबाट हेरेको भ्यू यही होइन। यहाँबाट चाहिँ यो अहिले अन्डर कन्स्ट्रक्सन छ, अझै थोरै कामहरू बाँकी छ, बट अहिलेसम्म बनेको यति होइन। यहाँ ट्याक्कै लाइभ पर्फर्मेन्स टाइप हुन्छ। यहाँ ठुलो हल छ अनि सबै पार्टिसनहरू, यहाँ चेयर्सहरू राख्छ। पछि ठुलो यहाँ हुन्छ नि कन्सर्ट टाइप बन्छ होइन। यहाँ स्विमिङ पुल छ एउटा। कस्तो लाग्यो?
कस्तो खतरा रिस उठ्छ।
It's the pool. त्यहाँ होटलको जुन यो ब्यारियरहरू होइन, ट्याक्कै भित्ता जस्तो छ होइन। अनि त्यो पछाडि चाहिँ पुरानो होटल हो, त्यसले रेनोभेट गर्दैछन्। यो चाहिँ के पहिला स्टार ब्याङ्क भएर त्यहाँ होटल थियो कि एउटा, अहिले चाहिँ स्टार ब्याङ्कको नेम चेन्ज भएर चाहिँ चितवन मिडटाउन बनायो क्या।
सजन रे पास
This is the big hall होइन। यो चाहिँ यहाँ चाहिँ एक्स्ट्रा रुम चाहिँ भिआइपीहरूको लागि। यो चाहिँ बिग स्टेज होइन। अनि यहाँ चाहिँ पुरै चेयर टेबलहरू, त्यहाँ पनि सेकेन्डरी होइन। त्यहाँ चाहिँ अलिकति हाइटमा गएर ध्यान लागि। अनि कस्तो लाग्यो?
कस्तो मजा आइरहेछ हामीलाई चाहिँ नसोध्ने, जसले पारे आमालाई मात्रै सोध्नुहुन्छ।
हजुरआमाको आज स्पेसल, मैले हजुरआमाको लागि भ्लग स्टार्ट गरेँ नि त, किनकि हजुरआमा अब आज अन्तिम दिन चितवनमा, त्यही भएर। वान आउट दामी होइन, ठुलो हलमा छ होइन। मलाई के लागेको थियो ठुलो हलमा मेन्टेनेन्स गर्न गाह्रो हुन्छ जस्तो लागेको थियो, बट मेन्टेन दामी गरेको छैन। पहाड हेर्नु सक्नुहुन्छ, यता नि हेर्नु सक्नुहुन्छ, दामी मेन्टेन गरेर।
तू मेरा रोज, come a little close. तू मेरा रोज, come a little close.
के बारेमा?
त्यही भन्दै हुनुहुन्छ। अब यो बाबुको कहिले भिडियो आउँछ नयाँ?
भइहाल्छ नि, छिटै हाल्छु पार्मी।
मैले त यो भिडियो चाहिँ अस्ट्रेलिया लिएर गएर लक्ष्मी सपनाहरू सबलाई देखाउने हो क्या हाम्रो यो होटलको भिडियो।
ए
हामीले म आउनुभन्दा अघिल्लो दिन चाहिँ बेलुका राति चाहिँ हामी सबैले यहीँ डिनर गरेको।
सो यो एकदम दामी मेमोरी हुनेछ।
How could you leave, leave, leave? Then तेरे किट दा दा दा. How could you leave? Then तेरे किट दा. How could you leave, leave?
Hotel कस्तो लाग्छ?
एकदमै राम्रो, इन्जोय। हामीले सोचेको भन्दा पनि राम्रो फिनिसिङ भइरहेको छ।
हामी जान लागेको, बाई बाई सिएमटी। सो अहिले तुफान अङ्कल जाँदै हुनुहुन्छ। हजुरआमालाई फोन गरेको ढोका खुला छ कि नै भनेर, हजुर उल्टै आएकोलाई भन्छ ढोका खुला छ र भनेर। So finally we reach home होइन। अब let's go. रमाइलो भयो कि नै?
एकदम रमाइलो।
So finally back in my own room. अहिले जुन कि 1000वटा भ्लगमा देखिसक्नु भएको छ। सो अब म बस्छु, सुत्छु, रेस्ट गर्छु। अब हेरौँ भोलितिर के हुन्छ। Okay, so this next day. हिजो जति भ्लगमा त्यति नै थियो। अब यो नेक्स्ट डे छ, जुन कि बारेमा आज मिड डे जाने हो।
सो या, यो लिटल बिट स्याड। सो अहिले पारमी खाना खाँदै हुनुहुन्छ।
अलिकति जाउलो खाएर जानुपर्छ बाटा।
मलाई जानकारी भयो।
राम्रोसँग बस, राम्रोसँग पढ है, मम्मीले भनेको मान, ज्ञानी भऊ।
हुन्छ। ल अनि एउटा आइफोन। ल ल
ल ल, मम्मीबाट थाहा पाउँछु मैले।
ल, भ्लगमा भनिदिनु, खुसी भयो नि एउटा आइफोन।
धन्यवाद। ल
ल हेर्नु है, आइफोन 13 प्रो म्याक्स। अब जानु भएको जस्तो लागेर
एकदम रमाइलो खुसी।
आफूलाई पनि विदेशमा रमाइलो छ त, हामीलाई पनि कति गाह्रो छ त।
Hello dear, we are go to Kathmandu.
त्यो अङ्कल लास्ट टाइम भेट्न पाएँ मसँग। सो बारेमा जानु भएको छ गाइस। आफ्टर धेरै पछि I feel too much sad होइन। प्रिटी लगेको गाडीमा प्याक भइसक्यो। अब यो एउटा ममको झोला छ अनि सुनिल छोड्न लाग्छ।
Hi.
मम्मी रेडी, पारमी रेडी।
तिजमा आइहाल्ने त्यहाँ है,
रमाइलो लक्ष्मी जाने
तिजमा आइहाल्ने है।
सोहेल भान्ने मम्मी बस गर्दै हुनुहुन्छ। अब हामी वेट गर्दैछौँ बसको होइन।
तिजमा खल्ल र बल्ल बनाउने आउने।
गाडी भरि भएर
अब बाबाले बाई गर्दै हुनुहुन्छ पारमीले। सो फाइनली बस आइसकेको छ। ल सेफ जर्नी है त मामु बा। आउनु छोड्ने पारमीलाई।
ओके ल
पारमी ल आउनु जाने।
ल ल, बाई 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 बाई, राम्रोसँग बस ल। पुन्दिदीलाई पनि बाई बाई, तिमीलाई पनि By.
ल bye. I feel too sad, त्यही भएर मैले भ्लग पनि राम्रोसँग इन्डिङ गर्न छु। ट्याक्कै त्यहाँबाट मैले थोरै नराम्रो लागेको थियो नि त होइन, जानुभयो भनेर। I hope हजुरलाई यो भ्लग राम्रो लाग्यो होला। अनि त्यसपछि एडिट गर्दा गर्दै पनि I missed a lot होइन, एकदम धेरै याद आइरहेको थियो। त्यहाँदेखि केही भने छिट्टै आउनुहुन्छ होपफुल्ली होइन, कोभिडहरू आएन भने छिट्टै आउनुहुन्छ, don't worry. So या, अब म भ्लगको लास्टमा एउटा सानो पारिमसँग रिलेटेड मेमोरिजहरू कलेक्ट गरेर हाल्छु। सो हजुरले त्यो पनि हेर्नुहोस् होला। अनि भ्लगको एन्डिङ हुन्छ। Thank you for watching this video guys. Please like and subscribe to my channel and love you all guys. Bye.
राम्रो लाग्छ बाबु, एकदम राम्रो लाग्छ। चिसो चिसो रहेछ मौसम होइन, तलको पानीको हावा चाहिँ चिसो आएको छ, रमाइलो लाग्छ।
मलाई भन्थ्यो
अच्छा, मेरो कालो छोरालाई आज धेरै फोटो खिच्दियो, म धेरै खुसी छु। सबैले धेरै फोटो खिच्दियो, सबैजना तिज हाम्रो रमाइलो मनाइदियो आज तिमीले, म एकदम खुसी छु छोरा है। साउनको महिनाको तेस्रो सोमबार पनि परेको छ र हामी चाहिँ अब देवघाटमा जाँदैछौँ। देवघाटमा गएर यसो नुहाइधुवाइ गरेर आएर रक्षाबन्धन बाँध्ने तयारीमा छौँ आज है।
बारेमा भन्छु, मेरा मेकर सेको लाएर आउनु भएको छ।
अब देवघाट जाने हो छोरा।
अब देवघर जाने हो।
धेरै पढ्यो, ज्ञानी भयो छोरा है।
भन्न त्यत्तिकै बेर दियो मम्मी, केही नभनी बेर दियो। अनि मलाई के दिनु हजुरले?
ए यो चाहिँ सिधा हो बाबु। अब यहीँको चामल झिकेर यहीँको चामल चाहिँ पण्डितलाई दिएर मलाई के धर्म हुन्छ र? यो सिधा चाहिँ तिमीलाई यो पैसाले मैले किनेँ।
के पनि नभन्नु
ल ल ल, मेरो छोरालाई नाग देवताले रक्षा गर्नु है। मेरो बाबुलाई पहिलोचोटि पूजा गरेको, मेरो नातिको व्रतबन्ध गरेको फाइदा भयो नि मलाई।
गोबर।
यतातिर त छन् त्यहाँ।
पारिमीहरूलाई कस्तो लागिरहेको छ?
ए मलाई त एकदम आनन्द बाबु। पोहोरको तिहारमा म अस्ट्रेलिया थिएँ, अहिलेको तिहारमा यहाँ आएँ। झिलिमिली बत्ती पूजा गरेको वरिपरि घरमा बत्ती बाल्दाखेरि यति आनन्द। लक्ष्मीले बास गरून् यो घरमा, सधैँभरि लक्ष्मीले बास गरून्।
यसपालिको तिहार आफ्नो नातिसँग मनाउँदा कस्तो लागिरहेको छ?
यति रमाइलो लाग्छ नि छोरो, यति रमाइलो, यति आनन्द खुसी लाग्छ छोरो। हजुर
आज कस्तो लागिरहेको छ?
एकदम रमाइलो बाबु।
अनि त्यसपछि यिनीहरू आयो है।
माघे सङ्क्रान्तिको बेलामा त कहाँ जाने घुम्न भनिरहेको थियौँ हामीले है।
यिनीहरू आए हाम्रोमा चाहिँ
आज चाहिँ अब गाडीमा चढिरहेको हिँड्दा हिँड्दा कहाँ पुगिन्छ।
त्यति राम्रो फोटो
पारिमी कस्तो लाग्यो आजको दिन?
साह्रै रमाइलो भयो बाबु, साह्रै रमाइलो भयो, हाँसियो मजाले।